रासोपालाई जसले च्यालेन्ज गर्छ, महेश बस्नेत, गोकुल बास्कोटा, भक्तपुरबाटै च्यालेन्ज तपाईँहरूलाई ठाउँमा पुर्याउनेछौँ हामी, यति हो।
यो च्यालेन्ज चाहिँ महेश बस्नेत, गोकुल बास्कोटाहरूलाई हो यो।
अब रासोपालाई जसले च्यालेन्ज गर्छ, महेश बस्नेत, गोकुल बास्कोटा, यो उहाँहरूलाई मात्रै होइन, रासोपालाई जसले चाहिँ च्यालेन्ज गर्छ उहाँलाई च्यालेन्ज हो।
भक्तपुरमा त्यसो भए 84मा तपाईँले अरूलाई क्लिन स्विप गर्नुहुन्छ होइन? क्लिन चिट सबैलाई सफा क्लिन स्विप गरिदिनुहुन्छ होइन?
क्लिन चिट होइन, क्लिन स्विप गर्ने हो उहाँहरूलाई, किनभने उहाँहरूको क्रियाकलापले उहाँहरू आफै मासिँदै हुनुहुन्छ, हामीले केही गर्नै पर्दैन क्या।
तर गोकुल बास्कोटा तपाईँले भन्दै हुनुहुन्छ उहाँलाई जुन काण्ड आयो, उहाँले काण्ड आइसकेपछि नैतिकताको आधारमा राजीनामा दिए मन्त्रीबाट। यद्यपि त्यो काण्डको विषयमा पनि छानबिन त भयो, तर उहाँ निर्दोष भनेर उहाँ निर्दोष पर्नुभयो। अरू मान्छेमाथि अहिले पनि अनुसन्धान भइरहेको छ, अख्तियारले गर्दैछ होइन? फेरि उहाँ चुनाव पनि जित्नुभयो हेर्नुहोस्। भनेपछि भक्तपुरमा त एमालेको त एक हिसाबले गढै हो नि होइन र?
होइन, यस्तो हो, गढ भन्ने त कसैको पनि हुँदैन। के को गढ भने जनताको गढ हुनु पर्यो नि। काहीँ काहीँ अड्किने जुन खाडलहरू पुर्दै हुनुहुन्छ नि, उहाँहरूले कमसेकम भोलि त्यही पार्टीमा रहे पनि भोट चाहिँ रासोपालाई हाल्नुहुन्छ। र मेरो एउटा चाहिँ भनाइ के भने, जुन अघि हजुरले सोध्नु भएको राजीनामा दिनुभयो, ए राजीनामा कुम्ल्याउन चाहिँ सबै कुम्ल्याउने, जहाँ पनि जे पनि गर्ने, राजीनामा सबैभन्दा त्यो बेटर प्लेस हो त। रवि लामिछानेलाई यति धेरै दुःख दिनुपर्ने, यति धेरै प्रतिशोध साध्नुपर्ने सबैभन्दा ठुलो कारण चाहिँ के हो भन्दाखेरि, रवि लामिछाने एउटा नेपाललाई नेपाल जस्तो बनाउनुपर्छ, भ्रष्टाचार मुक्त गराउनुपर्छ, यसलाई चाहिँ राम्रो बनाउन भनेर मात्रै आएको हो। जुन रवि लामिछानेलाई त कति गरिएको छ, कति गरिएको छ होइन, यसको त लेखाजोखै छैन। रासोपाले छोड्दैन, कदापि छोड्दैन, यसमा ढुक्क हुनुहोस् हजुरहरू।
भनेपछि अहिलेसम्मका भ्रष्टाचारीहरूलाई रासोपाले चाहिँ सत्तामा आएपछि एक एकलाई ठेगान लाउँछ होइन?
एक एकलाई ठेगान लाउने भनेको यो रवि लामिछानेलाई दिएको जस्तो यो दुःख कष्ट होइन। उहाँहरूको सम्पत्ति नाजायज सम्पत्ति, अकुत सम्पत्ति कसरी हुन्छ त्यसलाई राज्यमै फर्काउन चाहिँ रासोपाले एकदम मेहनत गर्छ र गर्छै गर्छ। यो चाहिँ भक्तपुरबाट मैले भन्दै।
त्यसो भए अब रामेश्वर बस्नेत भनेपछि 84को पक्कै पनि तपाईँ अहिले जिल्ला सभापति हुनुहुन्छ रासोपाको, किन भने पनि तपाईँ 84मा उम्मेदवारको दावेदार हो।
हजुर
तपाईँको प्रतिस्पर्धा भनेको त भोलि तिनै गोकुल बास्कोटा, महेश बस्नेत होइन?
हजुर
महेश बस्नेत तपाईँको लाग्छ आफन्तै पनि हुनुहुन्छ होला होइन?
हजुर,
भनेपछि त सानोतिनो बलले उहाँहरूले त एक खालको सत्ता कब्जा गरेको जस्तो भक्तपुरमा आफ्नो शासन चलाइसकेको नेता कार्यकर्ता उनीहरूका छन् होइन, भोटर छन्।
हो।
कतिको च्यालेन्ज देख्नुहुन्छ 84मा?
होइन, मेहनत त थुप्रै गर्नुपर्छ रासोपाले। यो जुन यो चङ्गालो यो जराबाट उम्किनलाई उहाँहरूलाई लडाउन सहज छैन, किनभने उहाँहरूको सबै ठाउँमा सेटिङ छ।
हो हो
हेर्नुहोस् है, कुनै पनि क्षेत्र यस्तो छैन कि बिना सेटिङमा चलेको। तपाईँको अहिले एउटा भनौँ न 16 वर्षमा नागरिकता लिनु पाइन्छ। नागरिकता लिनलाई मैले मेरो छोराछोरी एक्लै पठायो भने त्यो छोराछोरीले नागरिकता लिएर आउन सक्ने नै वातावरण बनिराखेको छैन, किनभनेदेखि त्यो चङ्गालो यहाँबाट उहाँ जा, उहाँबाट उहाँ जा, यो लिएर ओ लिएर, यो किसिमको भएन। यो संरचना ठिक हुँदा हुँदै पनि जुन यो चङ्गालो उहाँहरूले बनाएको हो नि, पुलिस प्रशासन उहाँहरूकै, फलानु एसपी त हाम्रो फेभरको हो रे क्या, ऊ त जनताको फेभरमा आउनुपर्छ नि। सिडिओ हाम्रो फेभरको भनेको छ, डिएसपी हाम्रो फेभरको भनेको छ, अदालतको न्यायाधीश हाम्रो फेभरको भनेको छ। फेभरको भनेको त जनताको हुनु पर्ला नि। ल, अब मेरो एउटा बुझाइ चाहिँ के भन्दाखेरि, जनताले एकचोटि हामीलाई विश्वास गरिदिनु भयो भने यो 37 वर्षदेखिको यो चङ्गालो हामी यस्तो फुटाउँदैछौँ कि होइन, उहाँहरू चकनाचुर हुनुहुन्छ। त्यो भएको भएर रासोपालाई
तर त्यो सहज छ र रासोपाले सोचे जस्तो त्यो होला र भन्ने हेर्नुहोस् त।
होइन, मैले सहज छ भनेकै छैन। सहज त कहाँ छ र, उहाँहरूलाई पनि सहज छैन। उहाँहरूलाई डर नै के छ भन्दाखेरि काङ्ग्रेस जिते जितोस्, एमाले जिते जितोस्, घन्टीले जित्नु हुँदैन भन्ने कि भाष्य भइराखेको छ त।
अहिले पनि हेर्नुहोस् त, तपाईँहरू जसरी उदाउनु भयो, तपाईँको सभापति जसरी हाइलाइट हुनुभयो, चाहे मिडियामा होस्, राजनीतिमा आइसकेपछि 6 महिनाको अन्तरमा 21वटा सांसद होइन, एक लौटी चर्चा कमाइरहनु भएको थियो।
हो
तर हेर्नुहोस् त, तपाईँहरू निर्दोष भन्दा भन्दै, प्रतिशोध भन्दा भन्दै जेलमा हालिसके, 4 महिनादेखि भैरवा जेलमा छन् हेर्नुहोस्।
छ, ठिक हो। अब त्यही त मैले के भने रवि लामिछाने जतिको मान्छे देशलाई आवश्यक हो। उहाँ त युएसएबाट सबै त्यागेर आएको, यहाँ दुईवटा नागरिकताको केस पनि आएका छन्, पासपोर्ट दुईवटा पनि छन् भन्ने कुरो आएको हो होइन। नागरिकताको केसमा त नागरिकता लिन जाँदाखेरि उसले दुईवटा भएको भए त तँसँग दुईवटा छ भने पुरानो नम्बर राखेर नागरिकता इस्यु गरेकै हो, कसरी भन्ने होइन। सानो त्रुटि होला जुन त्यो पासपोर्ट चाहिँ अमेरिकन पासपोर्ट त्याग्दाखेरिको उहाँले बकाइदा निवेदनहरू दिएर पनि त्यो गरेकै हो, नगरेको होइन। अब यो त हेर्नुहोस् रवि लामिछानेसँग होइन कि यहाँ त सबै हाम्रा नेतागण जो उच्च पदमा हुनुहुन्छ, सरकारी कर्मचारी, यो सबैसँग छ। छानबिन गरौँ न, छ हिम्मत होइन? हामी त अझै 47 सालभन्दा अगाडिको सम्पत्ति छानबिन गरौँ भनेर राजसपाले उठाइराखेको छ। छ हिम्मत यिनीहरूसँग? सक्नुहुन्छ? आउनुहोस् न ल, च्यालेन्ज भयो तपाईँहरूलाई, ल गरौँ ल। कसको सम्पत्ति कहाँ कहाँ हिजो के के थियो, कसको सम्पत्ति लेखाजोखा राखौँ, अझ सक्नुहुन्छ भने सबै चाहिँ राष्ट्रियकरण गरौँ न ल, त्यस पछाडि गरौँ न। देश विकास गर्ने हो भने त यहाँ म मात्रैले हुँदैन, तँ मात्रैले हुँदैन, सबै हामी कुरो मिल्नुपर्छ। र हामी त अब 84को चुनावमा हजुरले भनिहाल्नुभयो होइन, काहीँ न काहीँबाट उहाँहरूलाई पनि घन्टीमा भोट हाल्ने वातावरण बनाउनुपर्छ। हामी त यसरी लाग्ने हो।
ए त्यो रणनीतिका साथ तपाईँ मैदानमा हुनुहुन्छ होइन अहिलेदेखि नै
हजुर हो, उहाँहरूले भोट बकाइदा ल घन्टीलाई हाल्नुपर्छ है भनेर हामी त्यो किसिमको वातावरण बनाउँछौँ।
त्यसमा लागिरहनु भएको छ।
हजुर
हुन्छ सबै बात यो विशेष गरी तपाईँको सभापति रवि लामिछानेको विषय, भक्तपुरको राजनीति लगायतका विषयमा यहाँले आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
होइन, यस्तो छ। अब हामी भक्तपुरमा जुन ठुला दलहरू भन्ने छ, अब उहाँहरूको दबदबा कायम छ। हामी आफ्नो ठाउँबाट सक्दो मेहनत गरिराखेका छौँ र हामी 84मा आम जनताको मन जितेर उहाँहरूलाई पल्टाउने नै हो र उहाँहरूलाई कानुनी दायरामा लिएर आएर दण्डित गर्ने नै हो होइन। र यो भक्तपुरको सभापतिको हैसियतले हिजो म कुनै पार्टीको पनि सदस्य नरहेको नै हो। मैले 79को चुनावमा सन्तोष परियार र साजन विश्वकर्मा हुनुहुन्थ्यो, उहाँहरूले दाइ अब क्याम्पेन गर्नु पर्यो भनेपछि रवि लामिछानेसँग त्योभन्दा अगाडि भनेको त्यो टिममा देखेको हो, चिनजानको हिसाबमा केही होइन, त्यही चिनजानका हिसाबमा हामीले 12 लाख मत पनि ल्यायौँ। अब हामी यसलाई 12 चौकोमा हामी टार्गेट छौँ। अहिलेसम्म हाम्रो हस्ताक्षरले पनि ठुला भन्ने दललाई थुरथुर कामिसकेका छन्। अब योभन्दा के होला, जनताको साथ हामी कहाँ एकदम हामीले सोचेभन्दा पनि बढी पाइराखेको छौँ। हामी आफ्नो ठाउँमा मेहनत गरौँ र एउटा नेता बन्नलाई अनुशासित धैर्यतावान चाहिँ हुनु। रवि लामिछाने हिजो एउटा व्यक्ति हुनुहुन्थ्यो, थिए होला, अब अहिले एउटा ब्राण्ड भएको छ है। रवि लामिछानेमा एउटा देशलाई परिवर्तन गर्नुपर्छ, यो भ्रष्टाचारी मुक्त बनाउनुपर्छ, जुन मनमा हुटुटी लिएर अमेरिकादेखि आएर देशमा 21 सिट जिताउन सफल, भर्खरै ग्रुमिङ हुँदै गरेको पार्टीलाई निमोट्न खोजिएको, यो चाहिँ किन भन्दाखेरि रवि लामिछाने रहँदाखेरि चाहिँ हामी रहन्नौँ, हाम्रो जेलको भन्दा अन्त रवि लामिछाने रह्यो भने हाम्रो बास हुन्न भन्ने कुरो भएको भएर यो रवि लामिछानेलाई समग्रमा रासोपामाथि नै उहाँहरूको जुन यो किसिमको प्रवृत्ति, यो किसिमको क्रियाकलाप छ, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले रुचाउँदैन। र आम जनताहरूले पनि यो त अचाक्ली नै भयो है, यो त गर्नु हुँदैन भन्ने कुरै नै छ। र अब कारागारको विषयमा जुन अब व्यक्तिगत रूपमा त भक्तपुरबाट म जान पाएको पनि छैन, भेटेको पनि छैन। उहाँलाई जुन राखिएको जुन त्यो ठाउँहरू जुन अब पत्र पत्रिकामा, सामाजिक सञ्जालमा, मिडियाबाट जुन प्रस्फुटित भइराखेको छ, होइन, हाम्रा सांसदज्यूहरू त जानै पर्यो।
तपाईँका सांसदहरू नै गए नि भेट्न?
हामीले त 3 दिनको त केन्द्रीय समितिको बैठक, सचिवालय समितिको बैठक नै त्यहीँ सञ्चालन गऱ्यौँ नि होइन। अब त्यो चाहिँ जुन कारागारभित्रको दृश्यहरू आएको छ, जुन एउटा मात्रै झ्याल त्यो पनि लगाइएको भन्ने कुराहरू पनि छन्। अब यस्तो पनि हो, अब हामीलाई अलिकति गम्भीर चाहिँ बनाएको छ यो विषयलाई। हेर्नुहोस् के हो त भन्ने कुरोहरू पनि हामीलाई अब साँचो आउनुपर्ने नै जस्तो लाग्छ।
तर कतिपय गलत आरोपहरू पनि रासोपाका समर्थकहरूले, रासोपाका जिम्मेवार नेताहरूबाटै पनि जनतामा एक खालको भ्रम छर्ने काम भयो भनेर भैरवाको कारागार व्यवस्था प्रशासनले चाहिँ विज्ञप्ति मार्फत भनेको छ होइन। हामीले उहाँलाई एउटा पूर्व गृहमन्त्री, एउटा जिम्मेवार नेता पनि भएको भएर उहाँकै सुरक्षाको दृष्टिकोणले हामीले छुट्टै कोठामा उहाँलाई राखेको हो, तर उहाँहरूले प्रचार गरे अनुसार चाहिँ त्यस्तो होइन भनेर भने।
ठिक हो, अब कारागारको विज्ञप्ति मार्फत त निकाल्नु भएको छ उहाँहरूले होइन। इनकेस त्यो हो भने त उहाँहरूलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ। कमसेकम यो मान्छेलाई कुनै अप्ठ्यारो पर्नुहुन्न भन्ने त राष्ट्रको जुन संस्थाहरूले नै सोचिराख्नु भएको छ होइन। र त्यो मेरो हिसाबमा व्यक्तिगत रूपमा भन्दाखेरि जुन मिडियामा आएको छ त्यो चाहिँ नहोस् भन्ने मेरो एकदम धारणै छ एकदम।
ए, जे हल्ला भइरहेको छ त्यो नहोस् भन्ने यहाँहरूको चाहना हो।
हजुर हजुर हो,
त्यही त। अब फेरि यस्तो पनि हो सभापतिज्यू, कस्तो भने अब एउटा जेल जेलै हो, जति भन्दा पनि घर भनौँ या कुनै होटल रेस्टुरेन्ट या कुनै आफ्नो बस्ने ठाउँभन्दा जेल त नितान्त फरक त हुने नै भयो।
जेल जेल एकदम हजुर हो,
तर त्यसैलाई चाहिँ अलि राज्यका निकायहरूमाथि नै विश्वास घट्ने हिसाबले हामीले प्रचार या भनौँ त्यो खालको भनिदियो भने त्यसले त भोलि राष्ट्रपति पनि त सरकारमा जाने होला, राष्ट्रपतिले पनि भोलि कसैलाई जेल हाल्नुपर्ने होला होइन, भ्रष्टाचारकीहरूलाई जेल हाल्नुपर्ने होला, भोलि त्यो अवस्था राष्ट्रपतिमाथि पनि आउन सक्छ होइन, राष्ट्रपतिले यसो गर्यो उसो गर्यो भन्ने होला।
सक्छ होला छ।
त्यो यसलाई चाहिँ अलिकति यहाँहरूले गम्भीर रूपमा लिएर यसलाई त्यो हिसाबले नै जनतामा लैजाने भन्ने सोच्नु भएको छ कि या होइन अब रवि लामिछानेलाई यो सरकारले प्रतिशोधै साध्या हो, त्यही भएर जसरी हुन्छ सरकारको पनि हामीले बदनाम गर्ने भन्ने हो सोच के हो?
होइन, यस्तो छ, हामीलाई अहिले जति रवि लामिछानेलाई विशेष गरी रासोपालाई जति दुःख दिएको छ नि, यो दुःखबाट हामी यहाँबाट उम्केर भोलि हामीले सत्ता हाम्रो हातमा आयो, जनता हाम्रो साथमा आउनुभयो भने हामी यो किसिमको अहिलेको चाहिँ सम्झेर उहाँहरूलाई पनि यही गर्नुपर्छ भन्ने हामी छैनौँ।
ओके।
नेपालीको उखान अनुसार म जान चाहेन, यो सबैले बुझ्ने कुरा हो होइन। त्यो भएको भएर हामी चाहिँ मेरो त अझ भनाइ के हो भने कानुनी कारबाही दायरामा ल्याउनुपर्छ सबैजनालाई, तर त्यो किसिमबाट होइन होइन। उहाँहरूलाई भोलि हामीले एकल सरकार चलायौँ, 2/3 हामी टार्गेटमा छौँ होइन। अब तर त्यो त जनताले पत्याइदिनु पर्यो होइन। उहाँहरूले पत्याएर हामीले भोलि यही किसिमको भ्रष्टाचारीहरूलाई पनि कारबाही गर्दाखेरि हामी चाहिँ यो किसिमको यातना जुन रवि लामिछानेलाई त कति गरिएको छ कति गरिएको छ होइन, यसको त लेखाजोखै छैन होइन। अझ मलाई भन्दा हजुरहरू जस्तालाई धेरै ज्ञान पनि छ। म त भनौँ न जस्तै रवि लामिछानेलाई यहाँबाट उठाएर लगेर 3 दिन पछाडि बल्ल कारागार चलान गरिएका केसहरू पनि छन्। म चाहिँ चितवनको कार्यक्रममा बोल्छु भन्दाखेरि उठाएर लगिएको, राति बेडमै गएर त्यहीँबाट पक्राउ पुर्जी जारी गरेको इस्यु गरिएका छन् होइन। यो हामी यो गर्ने पक्षमा छैनौँ होइन। नितान्त हामी प्रतिशोध, हामीलाई यो गर्यो तिमीहरूलाई पनि यो गर्नुपर्छ भन्ने पक्षको हामी होइनौँ। त्यो भएको भएर रवि लामिछानेलाई यति धेरै दुःख दिनुपर्ने, यति धेरै प्रतिशोध साध्नुपर्ने सबैभन्दा ठुलो कारण चाहिँ के हो भन्दाखेरि रवि लामिछाने एउटा नेपाललाई नेपाल जस्तो बनाउनुपर्छ, भ्रष्टाचार मुक्त गराउनुपर्छ, यसलाई चाहिँ राम्रो बनाउन भनेर मात्रै आएको हो। जो अहिले चाहिँ सत्तासीनधारीहरूको चाहिँ के छ भन्दाखेरि रवि लामिछाने आयो भने त हामी जेलको बाहेक अन्त विकल्प छैन भन्ने कुरो यो स्पष्ट बुझाइ भएको भएर रवि लामिछानेलाई कति सकिन्छ यातना दिने हो। हेर्नुहोस्
तर सभापति तपाईँले यस्तो भनिरहँदाखेरि संसदमा हेर्नुहोस् त, नेपाली कङ्ग्रेसका महामन्त्रीहरू होइन, नेकपा एमालेका पूर्व मन्त्री सांसदहरूले त तपाईँहरूमाथि उल्टै रासोपाले जनतामा भ्रम पैदा गर्दैछ, सहकारी ठगमा त अन्य हजारौँ मान्छेहरू जेलमा छन्, रवि मात्रै होइन, तर यिनीहरूले चाहिँ रविलाई मात्रै जेलमा हाल्यो भनेर हाम्रो बदनाम गर्दैछन् पो भन्छन् त संसदमा।
ओ अब यो भन्नलाई त पाइयो। यस्तो छ, हिजोको कङ्ग्रेस कङ्ग्रेस जस्तो रहेन, बिपीको जस्तो कङ्ग्रेस कङ्ग्रेस रहेन, एमाले एमाले जस्तो भएन। यहाँ त सबै के हो भन्दाखेरि अब उहाँहरूले भन्नुभएको चाहिँ जनतालाई भ्रम छर्दैछ भन्ने कुरो त अब जनताले देखाउने बेला पनि आएको छ। र उहाँहरूको भनाइ चाहिँ के हो भन्दाखेरि एउटै मान्छेलाई मात्रै यो प्रतिशोध भनेर चाहिँ कसरी चाहिँ भनेको होला भन्ने कुरो मेन पोइन्ट यही हो हजुरले सोध्न खोज्नु भएको। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि रवि लामिछानेलाई लाग्ने कानुन अरूलाई पनि त लाग्नु पर्थ्यो होला नि त। खोइ त एमाले यहाँ 87 अर्बको कुरो आइराखेको छैन कि यो सरकार कसरी हुन्छ रवि लामिछानेलाई थुन छेक ठोक भन्नेमै लागिराखेको छ। जस्तै र यही यस्तै केसमा एमालेकोलाई आजको भोलि नै छुट्यो, आजको आजै पनि छुट्यो, 4 बजे चाहिँ हाजिर भएर अदालतमा, काङ्ग्रेसको पनि त्यस्तै छ होइन। रवि लामिछानेलाई लाग्ने कानुन त यिनीहरूले पनि लाग्नु पर्थ्यो होला नि त। यो विषय चाहिँ एकदम गम्भीर र जनताले बुझेको नै यही हो। रवि लामिछानेलाई लाग्ने कानुन यो अरू नेतालाई चाहिँ किन लागेन होला, यो सत्तासीनले चाहिँ के गरेको होला, सत्ताधारीले के गरेको होला, बल जफत्ती यस्तो त गर्न पाइँदैन नि भन्ने कुरो हो। त्यो भएको भएर अब नेपाली काङ्ग्रेसका नेताहरू उफ्रिनु सहज होला, उहाँहरूको लागि सहज होला, तर जनताको लागि त गम्भीर बुझाइ छ।
तर तपाईँहरूले भ्रम छर्नुभयो भन्नुभयो नि त विश्वप्रकाश शर्माले, हेर्नुहोस् त, उहाँसँगै रासोपाका सभापति रवि लामिछाने सँगसँगै 5जना उहाँकै पार्टनरहरू जेलमा गएका छन्। तर उहाँहरू के भन्दै हुनुहुन्छ कि रवि लामिछानेलाई मात्रै जेल हाले भन्नुहुन्छ, 4जनाको पक्षमा न उहाँहरूले हस्ताक्षर गर्नुहुन्छ न बोल्नुहुन्छ पो भने त।
यस्तो हो, रवि लामिछाने अब अहिलेको मैले अघि पनि भने कि उहाँ विश्वप्रकाशजीको भनाइ चाहिँ किन यस्तो गरिराखेको होला, अरू पनि त जेल गएको छन् भन्ने कुरो त यही हो नि। तर रवि लामिछानेलाई सहकारी ठगमा त मेरो भनाइ त के हो भने रवि लामिछाने सहकारी ठगेको भने हालिदेऊ न यति वर्ष भनेर हालौँ, यसमा ठुलो कुरो रहेन। जेल हाल्नलाई प्रमाणित हुन्छ, गर्न सकिन्छ, तागत छ भने हालौँ, हामी त नाइ भन्नेवालामा छैनौँ।
प्रमाणित हुन्छ भने होइन?
हाम्रो त रासोपा भनेको त कस्तो हो भनेदेखि चोरलाई चोरै भन्ने हो, कालोलाई कालो नै भन्ने हो। यहाँ जसले कालो खान्छ त्यसैले कालो निकाल्ने हो। रवि लामिछानेको त 1200 पृष्ठमा रवि लामिछानेलाई त ठग होस् भनेर काहीँ त आएको छैन, अपचलनको भनेर आएको हो होइन। अपचलनमा एउटा एमडीले चेक नकाटेर के काट्ने, यो पनि सही होला होइन। स्टाफ पाल्नु पर्ला, अफिसियल्ली चलाउनु पर्ला, अफिसियल्लीमा एक्सपेन्सेसहरूको त्यो डिटेल चाहिएला। अब त्यो भएको भएर चेकको इस्युमा चाहिँ उहाँहरूले गर्नुभएको हो होइन। आफ्नै पार्टीकालाई जोगाउन मात्रै लागेको हो उहाँहरू,
त्यसो भए कङ्ग्रेसले आफ्नो पार्टीलाई जोगायो भन्ने हो।
एकदम। उहाँहरू आफ्नो जोगाउनु, आफू जोगिनु र सत्ता जोगाउनुभन्दा दोस्रो विकल्प केही छैन। नभएको भए त रवि लामिछानेले जुन फाइल खोल्ने अब भनेर चाहिँ रेडी गरेको फाइलहरू अहिले खोल्न सक्छ त काङ्ग्रेस एमाले? ल सक्छ, बाजी भयो उहाँहरूलाई, ल सक्नुहुन्छ त, ल त्यति नै तागत हो भनेदेखि ल खोल्नुहोस् न, ल रासोपाले कहाँ चाहिँ साथ दिनुपर्छ, तपाईँहरूलाई दिन तयार छ। हाम्रा अब त 19 जना सांसद हुनुहुन्छ त्यहाँ, 19 जनाले ल फाइल खोल्ने शर्तमा ल्याउनुहोस् न, ल कहाँ खोल्ने, देशमा भएका व्यतिथि भ्रष्टाचारीहरूलाई कहाँ चाहिँ राख्ने, ल ल्याउनुहोस्। त्यो किसिमको भयो भने रासोपाले एकदम साथ दिन तयार छ। तर एउटै व्यक्तिलाई ठोक्ने थुन्ने, आफ्ना चाहिँ सब जोगाउने, यो चाहिँ सरासर गलत हो।
एमालेकाले पनि त तपाईँहरूलाई त्यही भनिरहनु भएको छ, हेर्नुहोस् होइन, तपाईँको यही भक्तपुरका एमालेका नेताहरू महेश बस्नेतले भनिरहनु भएको छ, गोकुल बास्कोटाले भनिरहनु भएको छ होइन, यदि सहकारी ठग्या होइन भने 4-4वटा अदालतले, 5-5वटा अदालतले उहाँलाई करोड करोड लाख लाख धरौटी लिन्थे अनि उहाँहरूले हामीलाई दोष लगाउने भन्नुहुन्छ। हेर्नुहोस्,
यस्तो हो, अब कुनै पनि व्यक्तिलाई अदालतमा मुद्दा परिसके पछाडि त्यसमा धरौटी राख्न पाइयो होइन। अब यो चाहिँ कस्तो हो भनेदेखि जस्तै अब गोकुल बास्कोटाको पनि कुरो गरेर भयो र भने
उहाँले त हेर्नुहोस् त संसदमा के भन्नुभयो तपाईँहरूलाई?
यति होइन, ठिक छ, यति त हान्देकै हो भन्ने कुरो त उहाँहरूको खोइ त के हो, सत्ताको शक्तिको भरमा फुर्ती फार्ती लाएर भएन नि होइन। यहाँ धेरै फुर्ती लगाउनेहरू छन्, फुर्ती लगाएर जोगिन खोज्नेहरू पनि धेरै छन्, तर यो सधैँ रहँदैन। त्यो भएको भएर मैले त भने त काङ्ग्रेस पनि हिजोको जस्तो रहेन, एमाले पनि हिजोको जस्तो छैन र हुन पनि सकेन।
भनेपछि गोकुल बास्कोटाले भनेको केही अर्थ छैन भन्न खोज्नुभयो तपाईँले?
गोकुल बास्कोटाले भनेको त अर्थ होइन, यसलाई त केही पनि छैन भन्दाखेरि पनि हुन्छ, कमसेकम उहाँ त चोखो हुनुपर्छ होला नि त। उहाँलाई त मैले यति हानिदिएकै हो, मैले यो गरिदिएकै हो, त्यत्रो अडियो आउँदा त खै त उहाँ त भएन त कारबाही।
70 करोडको काण्ड त आयो उहाँको,
आयो 70 करोड आयो होइन।
तर उहाँ निर्दोष भन्नुभयो।
अब काण्ड आउनेको त्यही त मैले भने त, काण्ड जसको छ उहाँहरू निर्दोष, यो त मैले भन्दाखेरि काण्डे सरकारै हो। अहिले मिलेको हो काङ्ग्रेस र एमाले कुनै पनि म्याग्नेटको नर्थ र साउथ मिलेको काहीँ देखेको छ? काहीँ हुन्छ यो? हुँदैन नि। त्यो भएको भएर अहिले उहाँहरू मिलेकै आफू जोगिन, आफ्नालाई जोगाउन र जसले चाहिँ सांसदमा चाहिँ ठुल्ठुलो स्वरले कराउन सक्नुहुन्छ, हाम्रो अहिले शक्ति पुगिराखेको छैन, हामीले बुझेका छौँ यो। जब हाम्रो शक्ति पुग्छ नि, तर उहाँहरूलाई निभाउने काम चाहिँ रासोपाले गर्छै गर्छ, यति चाहिँ ढुक्क हुनुहोस्।
यिनीहरू पत्ता साफ हुन्छन्। तपाईँले भक्तपुरमा उहाँहरूलाई च्यालेन्ज गर्दै हुनुहुन्छ होइन?
भक्तपुरबाट त च्यालेन्ज नै हो उहाँहरूलाई होइन।
तपाईँहरूको यो बोलीले गर्दाखेरि पनि धेरै अप्ठ्यारो तपाईँहरूलाई पर्ने हो, हामीलाई होइन। कमसेकम जनताको काम गरेर जनताको पक्षमा उभिन सक्नु भएको भएदेखि हुन्थ्यो। तपाईँहरू त एउटा के छ भने दुई तिहाईभन्दा बढीको सरकार काहीँ ठुलो दल मिलेको यो मैले इतिहासमै पनि नपाएको, वर्ल्ड वाइड काहीँ पनि नभएको मिल्नु भएको छ। यो चाहिँ संविधान संशोधन भनेर फुर्ती फार्ती लाएर त्यतिखेरको ल्याउनु भयो, अब त्यो सक्नु भएन। त्यस पछाडि आफ्ना सबै गलत कार्यहरूलाई चाहिँ लुकाउने, आफ्नालाई लुकाउने, योभन्दा दोस्रो विकल्प तपाईँहरूसँग रहेन। राष्ट्रको लागि तपाईँहरूले केही गर्नु सक्नु पनि भएन, योगदान पनि तपाईँहरूको छैन, भ्रष्टाचार गर्ने भन्दा ठुलो कुरो तपाईँहरूकोसँग आएन। त्यो भएको भएर तपाईँहरू भक्तपुरबाटै च्यालेन्ज, तपाईँहरूलाई 84सम्ममा तपाईँहरूलाई ठाउँमा पुर्याउनेछौँ हामी, यति हो।
यो च्यालेन्ज चाहिँ महेश बस्नेत, गोकुल बास्कोटाहरूलाई हो यो।
अब रासोपालाई जसले च्यालेन्ज गर्छ, महेश बस्नेत, गोकुल बास्कोटा, यो उहाँहरूलाई मात्रै होइन, रासोपालाई जसले चाहिँ च्यालेन्ज गर्छ उहाँलाई च्यालेन्ज हो।
भक्तपुरमा त्यसो भए 84मा तपाईँले अरूलाई क्लिन स्विप गर्नुहुन्छ होइन? क्लिन चिट सबैलाई सफा क्लिन स्विप गरिदिनुहुन्छ होइन?
क्लिन चिट होइन, क्लिन स्विप गर्ने हो उहाँहरूलाई, किनभने उहाँहरूको क्रियाकलापले उहाँहरू आफै मासिँदै हुनुहुन्छ, हामीले केही गर्नै पर्दैन क्या।
तर गोकुल बास्कोटाले तपाईँले भन्दै हुनुहुन्छ उहाँलाई जुन काण्ड आयो, उहाँले काण्ड आइसकेपछि नैतिकताको आधारमा राजीनामा दिए मन्त्रीबाट। यद्यपि त्यो काण्डको विषयमा पनि छानबिन त भयो, तर उहाँ निर्दोष भनेर उहाँ निर्दोष पर्नुभयो। अरू मान्छेमाथि अहिले पनि अनुसन्धान भइरहेको छ, अख्तियारले गर्दैछ होइन? फेरि उहाँ चुनाव पनि जित्नुभयो हेर्नुहोस्। भनेपछि भक्तपुरमा त एमालेको त एक हिसाबले गढै हो नि होइन र?
होइन, यस्तो हो, गढ भन्ने त कसैको पनि हुँदैन। के को गढ भने जनताको गढ हुनु पर्यो नि। यहाँ कुनै पनि
पटक पटक जिते, महेश बस्नेत जिते, गोकुल बास्कोटाले जिते, हेर्नुहोस् मन्त्री भयो यहीँबाट जितेर।
होइन। त्यही त अब मैले के भन्दैछु भने अघिको कुरोमा
त्यसलाई भत्काउन त रासोपाले सानोतिनो तागतले पुग्दैन होला नि सर।
होइन, हामी त मेहनत गरिराखेको छ। अब यो तागत रहेन क्या, उहाँहरूको तागत छैन नि होइन। कमसेकम सबैजनाले चाहिँ रासोपाको सभापतिलाई चाहिँ यति चाहिँ गर्नु हुँदैन भनेर अहिले देखिरहनु भएको छ त। हो, यो नेपालभरिमा सबै चाहिँ रासोपामा प्रवेश गर्ने लड्को छ त। हामीलाई
त्यसो भए भक्तपुरका कङ्ग्रेस एमाले सबै रासोपामा गयो भन्ने हो?
उहाँहरू कमसेकम इच्छा हुने, उहाँ पनि त्यो पार्टीमा क्लिन हुनुहुन्छ भने चाहिँ उहाँहरू आउनु भएको छ। जो चाहिँ काहीँ काहीँ अड्किने जुन खाडलहरू पुर्दै हुनुहुन्छ नि, उहाँहरूले कमसेकम भोलि त्यही पार्टीमा रहे पनि भोट चाहिँ रासोपालाई हाल्नुहुन्छ। र मेरो एउटा चाहिँ भनाइ के भने जुन अघि हजुरले सोध्नु भएको राजीनामा दिनुभयो, ए राजीनामा कुम्ल्याउन चाहिँ सबै कुम्ल्याउने, जहाँ पनि जे पनि गर्ने, राजीनामा सबैभन्दा त्यो बेटर प्लेस हो त। ऊ त दण्डित हुनुपर्छ नि।
राजीनामा मात्रै त समाधान होइन, कारवाही ल्याउनु पर्यो दोषी हो भने।
राजीनामाले समाधान होइन, होइन। त्यो भएको भएर उहाँ त दण्डित हुनुपर्छ। के को राजीनामा त ल मैले आज चाहिँ म मन्त्री छोड्दै ल राजीनामा दिएँ भनेर उहाँ फुत्किन पाउँछ?
तर अहिलेकै मन्त्रीको त त्यही भयो हेर्नुहोस्।
होइन।
राजकुमार गुप्ताले सामान्य प्रशासन मन्त्रालयबाट अडियो काण्ड आयो होइन? अडियो काण्ड आएपछि उहाँले राजीनामा दिनुभयो, कारवाही केही भएन हेर्नुहोस्।
हजुर होइन, त्यो कारबाही त रासोपाले 84 पछाडि यिनीहरूलाई ठोक्ने हो नि। यसरी कहाँ पाइन्छ? राज्यको पैसा लुटेर राजीनामाको भरमा चाहिँ यहाँ बस्न पाइन्छ? यिनीहरूलाई त दण्डित गराउने हो नि सबै। मेरो त भनाइ के हो भने जुन चुनावमा पैसा खर्च भएको छ यहाँहरूले लुटेर ल्याएको हो।
त्यसमा 84मा रासोपाले एक एक हिसाब गर्छ यिनीहरूको,
एक एक हिसाब गर्छ मात्र होइन, एक एक हिसाब खोज्छ। त्यस पछाडि कसलाई कहाँ दण्डित गर्ने त्यो रासोपाले 84 पछाडि जनताले पत्याइदिनु भयो भने गर्ने होइन, गर्ने हो। फेरि जनताले नै पत्याउनु भएन भने त के गर्ने? हामी मात्र यो उफ्रेर हुनेवालामा छैन। तर एकचोटि जनताले गर्नुभयो भने 84मा कसलाई दण्डित गर्नुपर्छ, त्यस पछाडि हाम्रो सरकार बनाए पछाडि के के गर्नुपर्छ। अझ मेरो भनाइ त के भने जुन लुटेका, भ्रष्टाचारबाट लिएर आएका जुन अकुत सम्पत्ति छ त्यो सम्पत्तिलाई त ब्याक टु पब्लिक, अझ यो जनताको सम्पत्ति हो, जनतामा लानुपर्छ भन्ने मेरो बुझाइ छ।
त्यो नीति ल्याउँछ रासोपाले, त्यो नियम ल्याउँछ।
यो नीति होइन, यो त हामीले बनाएर लग्ने हो, फलानु फलानुको यो यो हो भनेर हामीले किटान गरेर गर्ने कुरा हो। नभएदेखि हिजोका चप्पलेहरू आज हेर्नुहोस् त के के का मालिक छैनन्। हिजो एक कप चिया खानलाई गाह्रो गाह्रो हुने मान्छे आज बिहानै चाहिँ टेबलमा बियरले चुस्की लगाइराखेको छ। के हामीलाई थाहा छैन? म त 20 वर्ष भयो यो व्यापारमा लागेको, खोइ त हामीलाई त कहिले पुग्दो रहन्छ त, अनि भ्रष्टाचारले मात्रै पुग्ने यस्तो हुन्छ? अनि राजीनामाको भरमा राज्यको पैसा, राज्यका सम्पत्ति दोहन गर्ने, लुट्ने, अनिखेरि चाहिँ।